तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय। म दिन्छु न्याय।
होइन?
के रे? म दिन्छु न्याय।
यति छाडा गीत आयो, हेर्न पनि मलाई साह्रै नै लाज लाग्यो।
आज पनि बाख्राले बोका खोज्यो के।
यस्तो गीत सुन्दाखेरि मनमा लाग्यो बोल्न, ए केटा हो चोबारतिर गएर आफ्नो मनको कुरा खोल्न। नेपाली हो नि यतिको त गर्छ, यतिको रियाक्सन देख्दाखेरि सिरानी होइन अरू नै केही हुनुपर्छ।
पनि हुन सक्छ।
स्टप स्टप स्टप, जरा जूम करो उस पर।
फुत्त बाहिर निस्केला कान्छी लुकाएर राख, तेरो जस्तो दुनियाँको छ सम्हालेर राख।
प्रब्लम छ।
कस्तो खाले बेड हो आगो नलगाई पोल्ने, भिडियोको बहानामा पुरै कपडा खोल्ने, गजब छ।
सिन परिवारसँग बसेर हेर्न सकिन्छ?
सकिन्छ, किन नसकिनु?
सकिन्छ।
मजाले।
यस्तै भन्छस् भन्ने थाहा थियो।
काजुलाई अमलाले खायो, अमलाको मार्केटले बजार खायो। यस्तो भिडियो फ्यामिलीसँग बसेर हेर्न मिल्ने 2025 सालमा कस्तो जमाना आयो। मलाई बताइदेऊ फ्यामिलीसँग बसेर हेर्ने सिन कहाँ थियो? यस्तै यस्तै सिनले गर्दा केटाहरूलाई साह्रै गाह्रो भएको थियो। उही गायक उही मोडेल, फेरि नयाँ गीत आयो, जवानीले पोल्यो मलाई आछो आछो आछो।
म दिन्छु, म दिन्छु।
ठेगाले पनि मिसाएर भन्नु।
भन्न आँटेको थिएँ, यहाँ आइसकेको थिएँ।
यसलाई मात्र कति पोल्ने रहेछ, कहिले बिस्ताराले कहिले जवानीले। यस्तै केटीलाई रक्षा गरून् जय पशुपतिनाथले।
इसका मतलब है।